यस्तै नेपालको चुच्चे नक्सासहितको नोट जारी गर्न लागेकोमा भारतले असन्तुष्टि व्यक्त गरेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालको एकपक्षीय निर्णयले अवस्था नबदलिने बताएका छन्। शनिबार ओडिसाको भुवनेश्वरमा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्री जयशंकरले स्थापित संयन्त्र हुँदाहुँदै पनि नेपालले एकतर्फी निर्णय गरेको बताएका हुन्। नेपालले नयाँ नक्सासहितको नोट निकाल्न थालेको कुरामा भारतको धारणा के हो भन्ने प्रश्नमा विदेश मन्त्री जयशंकरले भने, मैले पनि त्यो रिपोर्ट देखेँ, मैले विस्तृतमा भने हेरेको छैन, तर हाम्रो धारणा प्रष्ट छ। नेपालसँग सीमा मुद्दाबारे स्थापित संयन्त्र मार्फत नै छलफल गर्दै आएका छौँ। त्यही बीचमा एकपक्षीय ढङ्गबाट उनीहरूको निर्णय गरे। एकपक्षीय निर्णय हामी बीचको अवस्था र जमिनी यथार्थ परिवर्तन हुँदैन। अर्थ मन्त्रालयको प्रस्तावमा गत वैशाख 20 गते बसेको मन्त्री परिषद बैठकले नयाँ नोटमा नेपालको नयाँ नक्सा समावेश गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले निर्णय सार्वजनिक गर्दै सरकारी प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भनेकी थिइन्, हाल चलन चल्तीमा रहेको रुपैयाँ 100 दरको नोट बैंक नोटको अग्रभागमा पृष्ठभूमिमा रहेको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गरी स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। अहिले प्रचलनमा रहेको 100 रुपैयाँका नोटमा पुरानो नक्सा रहेको छ। नयाँ नक्सा जारी भएपछि सोही अनुसार डिजाइन परिवर्तन गर्ने निर्णय भएको मन्त्री शर्माले जानकारी दिइन्। नेपालले 2077 जेठ 7 गते नयाँ नक्सा जारी सार्वजनिक गरेको थियो। तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालको एक कार्यक्रमबीच कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ नक्सा राजनैतिक नक्सामा औपचारिक रूपमा सार्वजनिक गरेकी थिइन्। नेपाल सरकारले सुगौली सन्धि अनुसार कालापानी नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटेर नेपालकै नयाँ राजनीतिक र प्रशासनिक नक्सा लागू गरेको हो। भारतीय कब्जा रहेका ती भूभागहरू यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा थिएनन्। नेपालको नयाँ नक्सामा लिम्पियाधुरामाथि बग्ने काली नदीका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटिएको छ। यस्तै उच्च अदालत पाटनले बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका सन्दीप लामिछानेको मुद्दा हेर्न नमिल्नेमा परेपछि आइतबारको सुनवाई स्थगित भएको छ। लामिछानेको मुद्दा आइतबार न्यायाधीशद्वय नृपध्वज निरौला र दुर्गाप्रसाद ढुङ्गेलको इजलासमा परेको थियो। न्यायाधीश निरौलाले विपक्षी झिकाउने आदेश गरेकोले हेर्न नमिल्ने भएको सूचना अधिकारी तीर्थराज निरौलाले बताए। आफूले पहिल्यै सुनवाई गरी धारणा व्यक्त गरिसकेको मुद्दा अर्को पटक न्यायाधीशको सुनवाई गर्दैनन्। लामिछाने विरुद्ध अधिकतम सजाय माग गरी उच्च सरकारी वकिलको कार्यालय पुनरावेदनमा गएको थियो। त्यस्तै लामिछानेले पनि आफूले सफाई पाउनुपर्ने जिकिर गर्दै पुनरावेदन दिएका थिए। दुवै पुनरावेदनलाई उच्च अदालतको एकैसाथ राखेर सुनवाई भएको हो। गत पुस 13 गते जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर ढकालले बलात्कार मुद्दामा लामिछानेलाई दोषी ठहर गरेको थियो। पुस 25 गते सोही इजलासले उनलाई 8 वर्ष कैद सजाय र 3 लाख जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउन पर्ने आदेश गरेको थियो। तर जिल्ला अदालतले लामिछानेको सजाय कम दिएको भन्दै उच्च सरकारी वकिल कार्यालयले फागुन 29 गते मङ्गलबार उच्च अदालत पाटनमा पुनरावेदन दिएको थियो। उक्त पुनरावेदन उच्च अदालतले फागुन 30 गते दर्ता गरेको थियो। त्यसपछि अघि सन्दीप लामिछानेले पनि जिल्ला अदालतले आफूलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको विपरीत उच्च अदालत पाटनमा पुनरावेदन दिएका थिए। त्यसपछि उनले थुना बाहिर बसेर पुनरावेदन गर्ने सुविधा पाएका छन्। यस्तै राष्ट्रिय मानव अधिकार आयोगले युद्धमा परी विदेशमा मृत्यु भएकाहरूको शव स्वदेश फिर्ता ल्याई आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार दाह संस्कार गर्ने व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले आइतबार प्रेस विज्ञप्ति जारी गरी घाइतेको उपचारको व्यवस्था मिलाउन स्वदेश फर्कन चाहनेलाई कूटनीतिक पहल गर्न आग्रह गरेको छ। आयोगले आमरण अनसनमा बसेका कीर्ति भण्डारी लगायतको जीवन रक्षा गर्न पनि सरकारसँग आग्रह गरेको छ। नेपालीहरू जहाँ र जुनसुकै अवस्थामा रहे पनि उनीहरूको मानव अधिकारको संरक्षण र उद्धार गर्नु सरकारको कर्तव्य हुने आयोगले स्मरण गराएको छ। रुस र युक्रेनबीच चलिरहेको युद्धमा रुसी सेनामा कार्यरत 39 जना नेपालीको मृत्यु भएको पुष्टि भइसकेको छ। केही घाइते भएर उपचाररत छन्। जोखिममा रहेका कतिपयको यथाशीघ्र उद्धारका लागि पहलको माग राखेर युद्ध प्रभावकारी आफन्त विभाग 17 दिनदेखि काठमाडौँमा अनसनमा छन्। यस विभागमा आयोगमा उजुरी प्राप्त भएपछि रत्नपार्कमा जारी आमरण अनसनरतको अनसनस्थलको आयोगले अनुगमन गरेको छ। जारी आमरण अनसन स्थलको आयोगले अनुगमन गरेको छ। अनसनरत व्यक्तिको स्वास्थ्य अवस्था कमजोर हुँदै गएको आयोगले जनाएको छ। जोखिममा रहेका व्यक्तिहरूको उद्धार गर्न र गैर कानुनी बाटोबाट वैदेशिक रोजगारीमा जाने स्थितिको अन्त्य गर्न पुस 1 मा आयोगले नेपाल सरकार समक्ष ध्यान आकर्षण गराएको थियो। यस्तै सत्तारूढ जनता समाजवादी पार्टी विभाजित भएको छ। उपेन्द्र यादवको कार्यशैलीमा असन्तुष्ट जनाउँदै संघीय परिषदका अध्यक्ष अशोक राईको नेतृत्वमा विभाजित भएको हो। संघीय संसदका 7 जना सांसदसहित 29 जना केन्द्रीय कार्यकारिणी सदस्यहरू दल दर्ता गर्नका लागि निर्वाचन आयोगमा निवेदन दिएको सांसद प्रदीप यादवले जानकारी दिए। विभाजित दलमा सहभागी हुनेमा संघीय सांसदहरूमा अशोक राई, सुशीला श्रेष्ठ, प्रदीप यादव, नवल किशोर शाह र रञ्जिता कुमारी झा, वीरेन्द्र महतो र हसिना खान छन्। प्रतिनिधि सभामा जसपाका 12 सांसद थिए। 7 सांसद विभाजित भएपछि जसपा नेपालको यादवको पक्षमा 5 सांसद मात्र बाँकी छन्। राईको नेतृत्वमा गठित पार्टीको नाम जसपा मात्रै राखिएको छ। यता काठमाडौँको किर्तिपुरमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। किर्तिपुर नगरपालिका वडा नम्बर 10 आयुर्वेद अस्पताल अगाडि सडक खण्डमा बा 3 2027 नम्बरको बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले सेतोपाटीलाई जानकारी दिए। आइतबार दिउँसो 2:46 बजे आयुर्वेद अस्पतालबाट निस्किएको स्कुटरलाई जोगाउने क्रममा बस अनियन्त्रित भई पल्टिएको थियो। दुर्घटनामा घाइते भएका एकजनाको किर्तिपुर अस्पतालमा मृत्यु भएको जानकारी आएको अधिकारीले बताए। दुर्घटनामा अन्य 3 जना घाइतेको उपचारका लागि अस्पताल पठाइएको छ। बैतडी घर भई हाल किर्तिपुर बस्ने 24 वर्षीय डम्बर पन्त, 24 वर्षीय विमला श्रेष्ठ र बस चालक 27 वर्षीय रमेश लामा घाइते भएका छन्। पन्त र श्रेष्ठको उपचारका लागि किर्तिपुर अस्पतालमा पठाइएको छ। चालक लामालाई ट्रमा सेन्टरमा लगिएको छ। प्रहरीको थप अनुसन्धान अघि बढाएको छ। डिभिजन सडक कार्यालय बुटवलले बुटवल बेलहिया 6 लाइन सडक आयोजना अन्तर्गतका दुईवटा ठेक्का सम्झौता तोडेको छ। सडक निर्माणको जिम्मा लिएर वर्षौंसम्म अलपत्र छाड्ने बिरुवा कन्स्ट्रक्सन प्रणालीलाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालय रूपन्देहीले सडक डिभिजन कार्यालय बुटवललाई पत्राचार गरेपछि सडक कार्यालयले ठेक्का सम्झौता तोडेको हो। सडक कार्यालयले आइतबार सूचना प्रकाशन गर्दै बुटवल बेलहिया सडक आयोजना अन्तर्गत बुटवलको राजमार्गदेखि चौराहादेखि गोलपार्कसम्मको 3 किलोमिटर सडक र बेलहियादेखि बाइपाससम्मको 750 मिटर सडक निर्माणको ठेक्का सम्झौता तोडेको छ। 2073 सालमा बेलहियादेखि बाइपाससम्मको सडकका लागि 17 करोड र 2073 सालमै राजमार्ग चौराहादेखि गोलपार्कसम्मको सडकका लागि भ्याट समेत गरी 47 करोड 27 लाख रुपियाँ ठेक्का सम्झौता गरेको थियो। बुटवलको सडकको लागि विभिन्न कारण देखाउँदै निर्माणमा ढिलाइ गरेपछि सडकको लागत थप गरी 53 करोड 97 लाख रुपियाँ पुगेको छ। उक्त निर्माण कम्पनीले बेलहादेखि बाइपाससम्मको सडकमा सडकको दुवैतर्फ नाली बनाउने बाहेक अरू काम सकेको गरेको छैन। स्थानीयवासीका अनुसार सडक निर्माणका लागि पटक पटक दबाब दिँदै सडक समेत बन्द गराए पनि ठेकेदार कम्पनीले व्यवस्था गर्दै आएको थियो। बेलहियादेखि बुटवल गोलपार्कसम्मको अरू खण्डको निर्माण कार्य सम्पन्न भए पनि बिरुवा कन्स्ट्रक्सन प्रणालीका जिम्मामा रहेका खण्ड अधुरै रहँदा बुटवल बेहलिया सडक खण्डको विषयलाई लिएर सरकारले निरन्तर आलोचना भइरहेको छ। सडक निर्माणका लागि भएको ठेक्का सम्झौता कार्य प्रगति अत्यन्तै निराशाजनक रहेको भन्दै वैशाख पहिलो साता जिल्ला प्रशासन कार्यालयले सडक कार्यालयमै गृह मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सडक विभागलाई बोधार्थ गर्दै उक्त निर्माण व्यवसायीलाई कारबाहीका लागि हस्तक्षेप सहितको निर्देशन दिन पत्र मार्फत आग्रह गरेको थियो। सडक कार्यालयले निर्माण कम्पनीलाई निर्माणको बाँकी रहेको कामको लागत रकम दुईतर्फको गरी 32 करोड रुपियाँ जरिवाना गर्नुपर्ने जनाएको छ। त्यस्तै ठेक्का सम्झौता गर्दा निर्माण कम्पनीले राखेको बैंक ग्यारेन्टी रकम समेत जफत हुनेछ। सडक कार्यालयका इन्जिनियर महेश्वर लम्सालले 2076 सालमा निर्माण सम्पन्न गर्नुपर्ने सडक 8 वर्ष पुरा हुँदा पनि पुरा नभएपछि ठेक्का तोड्नुपर्ने अवस्था आएको बताए।